उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सहयोगी दाताज्यूहरू, सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। यो बाल कल्याण समाजको अध्यक्षज्यूले जुन आज यो सम्मान जस्तो एउटा पवित्र कार्यको लागि हामीलाई यहाँ आज आमन्त्रण गर्नुभयो, यो आमन्त्रण गर्नुभएकोमा उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो बाल कल्याण समाजले गर्ने गतिविधिहरूको बारेमा आज उहाँका जुन प्रस्तुतिबाट हामीले थाहा पाउने अवसर पायौँ, ज्यादै खुसी लाग्यो।
भरतजी।
यो पवित्र भावनाबाट यो समाज स्थापना भएको रहेछ।
अहिले यहाँ कफी 30 बोलेको छ।
यसले बालबालिकाहरूको क्षेत्रमा धेरै महत्त्वपूर्ण दूरगामी प्रभाव पार्न सक्ने खालका गतिविधिहरू गर्ने रहेछ।
हो। हाँ?
त्यसको लागि पनि यो समाज स्थापना गर्नको लागि जुन आफ्नो योगदान पुर्याउनु भयो र समाजका गतिविधिहरू अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई फेरि पुनः म हार्दिक शुभेच्छासहित धन्यवाद दिन चाहन्छु। बालबालिकाहरू वास्तवमा भविष्यका कर्णधार हुन्। बालबालिकाहरूले एउटा सानैदेखि राम्रो संस्कार, नैतिकता, चरित्र, अनुशासन सिक्न पाए भने उनीहरू भविष्यमा एउटा राम्रो असल नागरिक बन्न सक्छन्। त्यसको लागि हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गर्ने भनेको हाम्रो घर परिवारबाट, विद्यालयबाट, समाजबाट, राष्ट्रबाट, सबैबाट हामीले त्यस्तो वातावरण सिर्जना गर्न सक्नुपर्छ। त्यो सबैको योगदान उत्तिकै हुन्छ। हामीले विद्यालयबाट मात्रै बालबालिकाहरूलाई सुधार गर्न सकिने, कुनै विश्वविद्यालयबाट मात्रै सुधार गर्न सकिने भन्ने कुरा नि होइन। हामीले सैद्धान्तिक शिक्षा त दिन्छौँ, तर व्यावहारिक शिक्षा दिने भनेको हाम्रो आफ्नै घर परिवारबाटै हो। त्यस कारणले हामीले एउटा असल, योग्य, सच्चरित्रवान नागरिक तयार गर्नको लागि हामी सबैले उत्तिकै प्रयास गर्नुपर्दछ। बालबालिकाहरू विभिन्न क्षेत्रबाट शोषित, पीडित भइरहेका छन्। सबै बालबालिकाहरू विद्यालयको पहुँचमा छैनन्। त्यस कारणले हामीले त्यस्ता शोषित पीडित बालबालिकाहरू, विद्यालय पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरूलाई पनि हामीले विद्यालयमा ल्याउने, विभिन्न सिकाइका वातावरणहरू सिर्जना गर्ने प्रयास गर्नुपर्छ। त्यसको लागि हामीले सबैले योगदान गर्नुपर्छ। बालबालिकाहरूलाई हामीले विभिन्न औपचारिक अनौपचारिक माध्यमबाट त्यस्ता सिकाइका वातावरण सिर्जना गरी उनीहरूको भविष्य निर्माण गर्ने कार्यमा हामीले सहयोग पुर्याउन सक्यौँ भने हामीले त्योभन्दा ठुलो पवित्र कार्य हाम्रो केही हुन सक्दैन। त्यस कारणले गर्दा हामी त्यस्तो पवित्र कार्यमा लाग्नुपर्छ र भविष्यमा पनि यो बाल कल्याण समाजले यो बालबालिकाको क्षेत्रमा यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गर्नको लागि अग्रसर भइरहोस्। हाम्रो तर्फबाट, हाम्रो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म सहृदयदेखि नै म सहयोग गर्नको लागि तत्पर छु। सहयोगको अवसर जुटाइदिनको लागि म तत्पर छु र यसको सफलताको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्ना दुई शब्द।